नमस्ते सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु म हजुरहरूलाई हाम्रो नेप्सेको डेली एनालिसिस है त। र स्याडली हिजो हामीले कुरा गरेको जुन सिनेरियो थियो मार्केटमा, त्यसलाई मार्केटले के भन्यो भने तैँले मेरो एनालाइसिस गर्ने, तैँले मलाई झार्ने, ल हेर म कसरी बढ्छु भनेर आज चाहिँ मार्केटले के गरेको छु त भने हिजो चाहिँ यो न्युट्रलमा बसेको थियो भने आज अलिकति फेरि ग्रिन क्यान्डलमा सिफ्ट भएको छ। मन्थली टाइम फ्रेम बेसिसमा चाहिँ हेर्ने हो भने अब भोलि चाहिँ हाम्रो पुसको महिनाको लास्ट क्यान्डल होइन। सो अब भोलि के गर्छ मार्केटले त्यो पनि एकदम इन्ट्रेस्टिङ पोइन्ट हुन्छ हाम्रो मन्थली बेसिसमा है। र हाम्रो डेली एनालिसिस भएको हुनाले हामीले सिधै हामी डेली एनालिसिसतिर जाऊँ है त। र अब यहाँ हामीले कुरा गरेको के कुरा थियो भन्ने कुरामा चाहिँ छलफल गरौँ, छोटो, धेरै लामो नबनाइकन है। मार्केटमा आज यो मुभ छ नि, यो मुभ लाइभ के मैले त्यति देखेको थिएन होइन नेप्सेमा, र आज चाहिँ बल्ल देख्न पाइयो। एन्ड काइन्ड अफ खुसी पनि लाग्यो, एन्ड काइन्ड अफ आफ्नो भनेअनुसार मार्केटमा गएपछि लाइक दुःख पनि लागिरह होइन। हिजो त्यत्रो दुःख गरेर भन्यो, आज मार्केटले ठिक अपोजिट गरिदिएपछि सो त्यो दुःख पनि लागिरहेछ है। सो यो त्यसको मतलब यो होइन कि मेरो ट्रेसिङ मिस्टेक भइरहेको छ, छैन। मार्केटको एउटा हेबिट छ कि कहिलेकाहीँ ऊ आउट अफ the context चल्छ कि, र आज मार्केटमा अलमोस्ट लगभग लगभग त्यही नै भएको छ है। सो हेर्नु पर्दाखेरि हाम्रो अलिकति मार्केट ग्याप डाउन खोलेको रहेछ, अनि ग्याप डाउन खोलेपछि हल्का पुल ब्याक आएरहेछ, र पुल ब्याक आइसकेपछि मार्केटमा एउटा ह्युज अपसाइड ऱ्याली आएर के गर्यो मार्केटले, यो हाईलाई उडाइदियो। हामीले एक्सपेक्ट के को गरेको थियौँ, हामीले लोको गरेको थियौँ होइन। अब ठुलो टाइम फ्रेम अनुसार त हामीलाई थाहा छ नि त, हाम्रो विकली बुलिस छ, सबै कुरा बुलिस छ, ओभरअल सिनेरियो हाम्रो यो हप्तामा सकेसम्म हामीले बुलिस क्लोज गर्ने भन्ने इन्टेन्सन हो नि त। त्यही माथि त हाम्रो के भयो, 5 दिनमा 3 दिन 2 दिन त बिदै भयो होइन। सो अब मार्केटमा यस्तो खालको मुभमेन्ट आउनु एउटा, किनभने मार्केट के हुन्छ नत्र त्यो हाम्रो विकली क्यान्डलकै बिचमा ट्र्याप हुन्छ कि। अब मार्केटमा त्यो ट्र्याप नै हुने हो त्यो हप्ता त्यही मार्केटको हाई र लोभित्रै अड्किने हो विकली या मन्थली भने त मार्केटले त्यो गर्ने भयो। यदि होइन भन्यो भने टाइम चाहिँ के भयो हाम्रो लेस भयो र मार्केटलाई मुभ के गर्नुपर्ने थियो, युज गर्नु पऱ्यो नि त एक हिसाबमा। सो त्यस्तो खालको सिनेरीहरूमा चाहिँ यस्तो खालको मार्केटमा मोमेन्टम देखिन्छ। र मार्केटले आज चाहिँ के गर्यो भने आज चाहिँ हाम्रो त विकली लो थियो जुन, अब यो विकली लोलाई उडाएर मार्केटले होइन, यो लो उडाएर अनि यो स्विङ लोलाई टार्गेट गरेर मार्केटले आफ्नो एउटा डिरेक्सन बनाउनु पर्ने थियो, तर मार्केटले त्यो गरेन। मार्केटले स्ट्रेट के गर्यो भने हाम्रो यो के भन्छ यसलाई, प्रिभियस डे होइन कि हिजोको हाईलाई गएर ब्रेक गर्यो, अनि ब्रेक गरिसकेपछि के गर्यो, रिटर्न आयो कि आफ्नै ठाउँमा फ्याक आयो। भनेपछि के गर्यो त मार्केटले आज भन्दाखेरि मार्केटले अपसाइड लिक्विडिटी स्विप गर्यो है त। यसको लागि अब के गरौँ भने सानो टाइम फ्रेममा जाऊँ ताकि अझै राम्रोसँग डिस्कस गर्न सकौँ होइन। त्यसपछि मेन मेन ओभरअल सिनेरियो पनि कुरा गरौँला। ओके, सो अब यहाँ के छ भन्दाखेरि हाम्रो क्यान्डलको मार्केट यस्तो थियो होइन, मार्केट यो ओपन भयो, पुल ब्याक आयो, तर यो स्विङ लो हो नि त हाम्रो, जुन एउटा स्विङ लो बनाएको थियो त्यो स्विङ लो हो नि त यो होइन। अब त्यो स्विङ लो स्ट्रङ्गर नहुनुको रिजन भनेको त्यसको थर्ड क्यान्डल जुन छ त्यो बेरिस भएको भएर होइन। त्यसले गर्दाखेरि के गर्यो त हामीलाई भन्दा त्यति स्ट्रङ के दिएन मार्केटमा, एउटा स्विङ लो त्यति स्ट्रङ्गर स्विङ लो बनेन कि, विकर हो, तर हुनलाई त्यो के हो, स्विङ लो हो होइन। सो यो लो, अब मार्केटले यो लो ब्रेक गर्नु भनेको कन्टिन्यू डाउन साइड है मार्केट भन्ने के हो, मार्केटको सिनेरियो हो यस्तो खालको। तर मार्केटमा के भयो, त्यो खालको सिनेरियो अहिले भएन। आज के गर्यो मार्केटले, तल पुलब्याक त लियो, पुलब्याक लिइसकेपछि अनि रिटर्न गर्यो। तर रिटर्न पनि कस्तो गर्यो भने स्विङ लो बनायो एउटा, अनि स्विङ लो गराएर त्यो स्विङ लोले नै आफ्नो रिक्वायरमेन्ट्सहरू, आफ्नो टार्गेट्सहरू, आफ्नो एरियाजहरू के गरिदियो एकैचोटिमा ब्रिच। मार्केटमा लिक्विडिटीको सिक गर्दैन, मार्केटले लिक्विडिटी खोज्दैन, मार्केटले माथिको हाई लोसलाई टार्गेट गर्दैन, मार्केटले हुन्छ नि त्यस्तो खालको कुनै फन्डा चल्दैन मार्केटमा भन्ने कन्सेप्ट हजुरको थियो भने आजको क्यान्डल, आजको मार्केटले पर्फेक्टली इक्जाम्पल दिएको छ कि मार्केटमा यो सडन 15 मिनट मुभमेन्ट आएको छ नि त होइन। अझ यो त ऊ पनि रहेछ, हिजोको क्यान्डल रहेछ यो क्लोजिङ, हामी त मैले डेटै नहेरेको, टाइमै नहेरेको। हिजोको हाम्रो क्यान्डल आजको स्टार्टिङको फर्स्ट क्यान्डलले के गर्यो, सिधै गएर के गर्यो, हाम्रो प्रिभियस विकली के अरे प्रिभियस डेली हाई, हिजोको हाईलाई गएर तोडिदियो, रिच गरेर अनि त्यहाँबाट के गर्यो, रिजेक्ट गरेर मार्केट फेरि आफ्नो ओरिजिनल प्राइसमा आएर जहाँ मार्केट थियो पहिला स्टार्टिङमा यो मुभ आउनुभन्दा अगाडि। यो यस्तो केसेसमा हुन्छ नि, हेर यो केस के, जहाँ मार्केटले सडन मुभ लिएर अनि के गर्छ, फर्किन्छ। यस्तो केसेसमा के भयो, यहाँ के भयो जस्तो लाग्छ हजुरहरूलाई? मार्केटमा सम सर्ट अफ के भयो यहाँ आज म्यानिपुलेसन भयो। यो मुभ छ नि, हेर यो मुभ सम सर्ट अफ के आयो यहाँ मार्केटमा म्यानिपुलेसन भयो। यो त नेप्सेको चार्ट हो भनेपछि कुनै न कुनै मार्केटमा हाम्रो कुनै न कुनै फिल्डमा होइन स्टकमा आज म्यानिपुलेट राम्रै भएको छ। यो त नेप्सेको एउटा इन्डिकेसन हो। यो नेप्सेले हामीलाई ओभरअल अरू अरू स्टक्सहरूमा पनि सिनेरियोजहरू बताउँछ, किनभने त्यसको एभरेजमा बन्ने नेप्से हो सबै स्टकको होइन। सो आज म्यानिपुलेसन मार्केटमा भएको थियो। म्यानिपुलेसन भन्दा पनि मार्केटले आज के गर्यो, अपसाइड यानि कि यो लिक्विडिटी सिक गर्यो र त्यसले यहाँसम्म सीमित राखेको भए पनि ल ठिक छ, जेन्युन नै हुन्थ्यो। उसले नो सिधै गएर माथिको लिक्विडिटी के गर्यो, स्विप गरिदियो, हिजोको डेली हाईलाई नै गरेर रिच गरिदियो। त्यो पनि फेरि सुरुकै 15 मिनटको क्यान्डलभित्रमा भनेको 15 मिनटको टाइम फ्रेममा उसले स्विप गरेर पनि आफ्नो 50% कभरअप गरिसक्यो फुल ब्याक आएर। अनि त्यसपछि बाँकी रहेको 15 15 30 मिनट 45 मिनट लगाएर के गर्यो मार्केटले आफ्नो ओरिजिनल पोइन्टमा आयो र ओरिजिनल पोइन्टबाट बल्ल त्यो चल्यो क्या। यहाँ डाइरेक्ट के भयो, पहिला म्यानिपुलेट भयो अनि बल्ल गएर आफ्नो मार्केटको जुन यो ओरिजिनल रेन्ज थियो नि, मार्केट यहाँ रोकिएको थियो नि त, सो यही रेन्जमा रिटर्न आएर बस्यो क्या आज केसमा हो। यस्तो केसेसमा म्याक्सिममले लस खान्छ होइन। यस्तो केसेसमा हो हामी मार्केटमा के भन्छ अरे, हामीलाई मार्केटले के गराउने, लस दिने केसेस अफ सिनेरियो भनेको यस्तो हुन्छ, जुन चाहिँ आज राम्रोसँग भएको छ होइन। ओभरअल हामी पनि केही पनि होइन होइन। अब के भयो भने अझ आजको क्यान्डल बुलिस क्लोज भएको हुनाले, विकली हाम्रो बुलिस भएको हुनाले अझ हामी एक्सपेक्ट गर्न सक्छौँ, के एक्सपेक्ट गर्न सक्छौँ भन्दा मार्केटले हामीलाई माथितिरको मुभ दिन्छ कि भन्ने एक्सपेक्ट गर्न सक्छौँ, किनभने यो रेन्ज हाम्रो मिड 50 रेन्ज हो। हामी यो कुरा गरेको थियौँ, हजुरहरूले कतिको सम्झिनु भयो, यो पोइन्ट र यो पोइन्टमा हाम्रो मार्केटले मिड रेन्जलाई के गरिसकेको हो, आएर अनि यहाँबाट मार्केट फर्क्या हो। त्यो एउटा जेन्युन रिजन जोनभित्र आएर फर्क्या हो। र हिजो मार्केटले फेरि त्यही पोइन्टमा आएर यानि कि डिस्काउन्ट रेन्जभित्र छिरेर अनि बल्ल एउटा म्यासिभ बाइङ आयो आजको दिन होइन। म्यासिभ ग्रिन क्यान्डल फर्म भयो, म्यासिभ मुभ आयो एउटा 15 मिनटको टाइम फ्रेममा है। अनि त्यसपछि फेरि मार्केट फर्कियो र आफ्नो ओरिजिनल ठाउँमा आइसकेपछि अनि आने काने गरेर आजको दिन त्यसले के गर्यो, बितायो। तर गर्नुपर्ने मुभ के गर्यो, आज सुरुकै खुल्नु बेलामै के गर्यो मार्केटले गर्यो आज होइन। सो अब डेली बेसिसमा जाऊँ एकचोटि फेरि, ताकि अब डेली बेसिसमा हामी अपडेट हौँ के के सिनेरियोजहरू छ भनेर होइन।
र स्विङ लोको मैले कुरा गर्थेँ नि, यो 1 2 3 यो स्विङ लो, यो स्विङ लो चाहिँ किन चाहिँ हाम्रो केसेसमा मैले यो स्विङ लोलाई त्यति स्ट्रङ्गर स्विङ लो नलिनुको रिजन के हो भन्दा हाम्रो यो क्यान्डलमा सेल अर्डर प्लेस भयो होइन, सेलिङ बढ्यो र मेन एप्रोक्सिमेटली मार्केट के भयो, यहाँसम्म पुस भइसकेपछि यो रेन्जबाट सेल सुरु भयो नि त, फेरि यो रेन्जबाट होइन फुल एउटा डेली क्यान्डल पहिला त मार्केट माथि नै गयो कि डाइरेक्ट तल आएर अनि बल्ल फेरि माथि गएर अनि फेरि तल झरेर क्लोजिङ गरेको त होइन, डाइरेक्ट पहिला स्टार्टमा माथि गएर अनि बल्ल तल आएको। यो पोइन्ट, यो जुन विकको हाई छ, यो भनेको यो एउटा हाम्रो सेलिङ रेन्ज सुरु भएको हाई हो होइन। सो यहाँ के छ, यहाँबाट के भयो, सेल अर्डरहरू प्लेस भए। सो मार्केटले के गर्यो आज, रिपेल गरेर के गर्यो, आफ्नो सेल साइड लिक्विडिटी, के अरे बाई साइड लिक्विडिटी भन्छ क्या यसलाई होइन, जस हाम्रो माथिको लिक्विडिटी जुन यो छ यसलाई के गर्यो, सक्सेसफुल्ली टेक गरेर अनि मार्केट फेरि ओरिजिनल पायो। कस्तो केसेसमा लिक्विडिटी हन्ट हो भनेर बुझिन्छ भन्दा मार्केटले जब त्यो क्विक हुन्छ क्या एकदमै, जस्तै आजको भयो नि मार्केट माथि गयो, जस्तै यो एउटा लिक्विडिटी पोइन्ट बनाएको थियो यहाँ होइन, यस्तो खालको यहाँ एउटा लिक्विडिटी पोइन्ट थियो, मार्केट खुल्यो, मार्केटको ओभरअल मुभ कस्तो हुन्थ्यो, यस्तो होइन या यस्तो अनि यस्तो भएर बिस्तारै बिस्तारै गएर यसरी हन्ट गर्थ्यो नि त, मार्केटमा यस्तो खालको हन्ट आउँथ्यो। तर त्यस्तो हन्ट नभइकन के गर्यो थाहा, मार्केटले डाइरेक्ट ओपन हुने बित्तिकै गयो, रियाक्ट गर्यो अनि बल्ल स्लोली स्लोली के गर्यो, आफ्नो पेस मिलाउँदै मिलाउँदै ऊ फेरि के गर्यो, आफ्नो जुन पोइन्टमा थियो त्यही पोइन्टमा आयो नि। हेऱ्यो मुभ मार्केटमा यदि बुलिसनेस लिक्विडिटी सिक गर्दाखेरि मार्केटको देखाउने चालामाला भनेको यस्तै हुन्छ, ऊ झ्याप्प जान्छ, लिन्छ अनि तुरुन्तै फर्किन्छ होइन। ल लिक्विडिटी हन्ट भएको है भन्ने कुरा त्यहाँबाट बुझिन्छ कि। अनि बल्ल आज अब यो केसमा नि यहाँ पनि हाम्रो एउटा स्ट्रङ के भएको थियो, मार्केट रिजेक्ट भएको थियो, के गर्यो मार्केटले ओपन हुन साथ गएर हाई उडाएर फेरि क्लोजिङ दिएर गयो। तर यसमा चाहिँ एटलिस्ट अलिकति केही मुभमेन्टहरू आयो होला नि पक्कै पनि मार्केटमा। तर यहाँ चाहिँ के भयो, डाइरेक्टली यसमा 15 मिनटको सुरुको मिनटमै 15 मिनटभित्रै यो सबै भयो, I don't think त्यस्तो भयो, यसमा चाहिँ भयो कि आज चाहिँ होइन। सो त्यो चाहिँ एउटा राम्रो हामीसँग के भयो, एउटा इन्ट्रेस्टिङ सिनेरियो बन्यो आज मार्केटमा होइन। सो ओभरअल हामी आफ्नो मार्केट रिस्क थ्योरी केही पनि गरिँदैन, हाम्रो सिधै हामी हाईलाई मार्क गरिन्छ अनि त्यसपछि लोलाई मार्क गरिन्छ, that's it. अबको हाम्रो मार्केट कुन रेन्जमा छ, यसको हामी यत्तिको रेन्ज हेर्ने हो भने, हामीले के गर्यौँ, क्लोजिङ के गर्यौँ, यो क्यान्डलको रेन्जमा डिस्काउन्टमा छौँ होइन। सो मार्केटमा अबको भोलिको दिनमा ग्रिनिस क्यान्डल हो, विकली हाम्रो ग्रिन के अरे ग्रिन छ, हेर्ने हो भने प्रिभियस क्यान्डल ग्रिन छ होइन। हाम्रो यो हप्ताको रेन्जमा हाम्रो टार्गेट हेर्ने भनेको त यो हो, हेऱ्यो। तर हामीले मेरो केस अफ सिनारीमा मैले यो टार्गेटलाई एचिभ अझ राम्रो तरिकाले कसरी गर्न सकिन्छ भन्ने केसेसमा चाहिँ मैले के एज्युम गरेको छु भने, गरेको थिएँ भनौँ न। अब भोलि एक दिन त हो, भोलि एक दिनमा यो मार्केट क्लोज हुन्छ। सो मार्केटमा अब के मुभ आउँछ थाहा हुँदैन। मलाई के थियो भने यो स्विङ लो त मार्क गरेको लो सम्झिनु भयो, यो स्विङ लो ब्रेक गरेर यानि कि लिक्विडिटी यो क्यान्डलको यत्रो क्यान्डलको बिचमा यहाँ एउटा लिक्विडिटी छ, त्यो लिक्विडिटी ब्रेक गरेर अनि हामी यो रेन्ज भनेको यो लोसम्मको के छ हाम्रो डिस्काउन्ट रेन्ज हो, हामी विकली हो नि त। सो अब यहाँबाट मार्केटले एउटा केही सिनेरियो बनाएर यस्तो केसेस अफ सिनेरियो ताकि हामीलाई पनि के होस् एउटा प्रपर इन्ट्री लिने रेन्ज पनि पाओस् होइन, अनि हामीले एउटा प्रपर स्टप लस पनि राखेर के गर्न सक्छौँ, एउटा ठुलो मुभ ट्रेड लिन सकियो नि त। यो ब्रेक भएपछि हामीसँग ओभरअल मार्केटको अब डिरेक्सन यहाँसम्म हामीले टार्गेट गर्न पाइयो होइन, या अझै रेन्ज हेर्न पाइयो। जस हामीसँग एउटा इन्ट्री प्लान हुन्थ्यो हामी माथिपट्टि मार्केटमा, त्यो भएको भए नै एउटा स्ट्रङ्गर मार्केट हुन्छ नि, यो स्विङ लोभन्दा तल आएर लिक्विडिटी लिएर अनि फर्किएर मार्केट माथितिर लाग्यो भने हामीलाई एउटा के हुन्छ स्ट्रङ्गर हाम्रो बाई हामीले किन्यौँ भने हामीलाई चान्सेस हाम्रो प्रोभाबिलिटी मार्केटमा बढ्छ क्या, बढ्थ्यो भनौँ न।
होइन। र अझै पनि भोलिको दिन छ, भोलिको दिनमा आजको जस्तै केही कर्तव्य गरिदियो भने त भन्न सकिँदैन नि त। सो ओभरअल आजको डेली क्यान्डलमा के छ भने हामी आजको मुभ अनुसार डिस्काउन्ट रेन्जमा छिरेर बस्थ्यौँ। यति मुभमा हेर्ने हो भने हामी आफ्नो ओभरअल मुभको 50%भन्दा बिलो आएर बसेको छौँ। अनि भोलिको मार्केट मोस्ट प्रोबेबिलिटी हाम्रो अपसाइड ओपन भएर त्यसपछि कस्तो रिस्पोन्स गर्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ होइन। र आजको मार्केटको कन्डिसन हेर्दाखेरि भोलिको मार्केट के अरे यही लो र हाईको बिचमा। तर अब चाहिँ कस्तो केसेस अफ सिनेरियो भयो भने फर्स्ट हामीसँग यहाँ तल लिक्विडिटी छ, हामीलाई लाइक हामी रिभर्समा हामीलाई हन्ट गर्न मिल्ने। अनि अर्को प्रोबेबिलिटी फेरि के थपियो भन्दाखेरि मार्केटले माथिको गएर हन्ट गरिदिइसक्यो, गरिसक्यो नि त, गरेर फर्कियो नि त होइन। सो अब भोलि मार्केटले यहाँ ओपन भएर, सरी, भोलि मार्केट यहाँ ओपन भएर यसरी गएर माथि गएर क्लोजिङ दिने त चान्सेस लो नै छ होइन। ओभरअल अझ हामीले त योसँग टाइमको कोसिस गरे किनकि यति रेन्जमा हेर्ने हो भने हाम्रो मार्केटमा आज राम्रै मुभ आइसक्यो। सो मोस्ट प्रोबेबिलिटी मार्केटमा अब तलतिरको मुभ देख्न सकिन्छ कि भोलिको दिन। माथि गयो भने चाहिँ हामीलाई त्यति राम्रो कुरा होइन, किनभने हामीले बाइङ खोजेको बाइङ पाइएन नि त होइन। हामी त बाइङ खोजिरहेको हो नि त, हामी त किन्ने एरिया हेरिरहेको हो, हामीले मार्केटमा त्यही सिक गरिरहेको हो त मार्केटमा त्यो सिक त आएन होइन। अब माथिको लिक्विडिटी एउटा अर्को मेजर के हुन्छ भने माथिको लिक्विडिटी उडाउनुको रिजन भनेको अब सेल साइडलाई हटाएर होइन बाई साइडतिर अब के अरे तलतिरको मार्केटको इन्टेन्सन तल झर्ने भन्ने इन्टेन्सन स्ट्रङ्गर हुन्छ कि। इक्जाम्पलको लागि अघि मैले भने नि मार्केट यत्रो बुलिस थियो नि होइन, अनि के भयो बेरिस क्यान्डल बन्यो। सेकेन्डमा अब यो लोलाई टार्गेट गरेर स्लोली स्लोली यसरी यहाँसम्म आएर मार्केट फर्किए भए हुन्थ्यो नि त, तर नो, पहिला डाइरेक्ट मार्केटले के गर्यो गएर यसको लिक्विडिटी हन्ट गर्यो। अनि यो पनि फेरि के थियो क्लोजिङ, भोलि के छ अब यसको यो क्यान्डलको भोलिपल्ट के छ अर्को क्यान्डल छ, यहाँ कसरी यो भयो र सेम तरिकाले मार्केट यहाँ फर्कियो नि त, फर्केर यसको मेन तलको लोलाई नै उडायो नि यो क्यान्डल देख्नुभयो। सो अबको भोलिको सिनेरियो भनेको मोस्ट लाइकली कि प्रोबेबिलिटी बढ्यो कि अब के बढ्यो भन्दाखेरि तलको लिक्विड यसरी उडाउने। अब यो हुन्छ हुँदैन भोलि नै थाहा हुन्छ होइन, तर हेर्नलाई एकदमै के अरे मजेदार दिन हुन्छ क्या भोलि है। सो ओभरअल कन्डिसन त्यो रहेछ। अब एकचोटि अझै सानो टाइम फ्रेमबाट हेरौँ क्या मार्केटको मुभ सुरु भएको यो पोइन्टबाट हो नि त। सो यो पोइन्टबाट मलाई हेर्नु मन लाग्यो, हाम्रो क्लोजिङ यहाँ थियो, मार्केट अलिकति तल ओपन भयो होइन, यहाँ first bullish, second bullish, third bullish, fourth, यो होल्ड भएको एकैछिन एक मिनट जति होल्ड भएको रेन्ज पनि बुलिसमै छ क्या। त्यसपछि अलिकति तल पुल ब्याक आयो अनि फेरि अप अप अप, कस्तो मिठो ऱ्याली गएको छ नि त। र यही पोइन्टलाई यसको रेन्ज यो हो नि त, यसलाई मार्क गरौँ, यही रेन्जलाई उडाउने बित्तिकै अनि फेरि क्लोजिङ दिएर अनि स्ट्रङ गऱ्यो भने त कस्तो ऱ्यापिडमा झरेर आफ्नो मिड पोइन्टमा आइसकेको रहेछ। 1 2 3 मिनट यत्रो माथि चढ्न लगभग कति मिनट लाग्यो, 1 2 3 4 5 6 7 8 9, अनि यो सानो क्यान्डल गर्ने हो भने 10 मिनट लाएर चढेको उकालो 3 मिनटमा झरिदियो कि। मार्केटको इन्टेन्सन थाहा हुन्छ नि त त्यहाँबाट। अनि आयो, अनि आइसकेपछि हेर्नु त यो लाइन हेर्नु, लाइन प्राइस एक्चुअलमा ओपन भएको रेन्ज यो हो नि, अनि हेर्नु त यहाँ त्यही रेन्जमा आइसक्यो। अब त्यही रेन्जमा आइसकेपछि अनि बल्ल उसले स्लोली स्टेडी मुभमेन्टहरू आफ्नो प्लेस गर्यो क्या बल्ल। जस्तै अब यहाँबाट बढ्नु थियो भने यति भाग काटिदिनु, यो माथिको यो यत्रो मुभलाई यहाँसम्मको मुभ के यति भागलाई काटेर हेर्नु, आजको मार्केटको एक्चुअल मुभ भनेको यति हुनुपर्ने। यहाँबाट म के अरे मेरो मार्किङ टुल मैले गरेर सो म यहाँबाट एकचोटि फेरि गर्छु है, यहाँसम्म जाने अनि फेरि यसो गर्ने, फेरि यसो गर्ने, यसो गर्ने, अनि यसो गऱ्यो मार्केटले, जसमा म ट्रेल गर्दैछु कि होइन, अनि यसो गयो, यहाँसम्म गयो, अनि यहाँसम्म आयो, अनि यहाँसम्म आयो, अनि यहाँसम्म, होइन, यो ओभरअल मार्केट ट्रेस यो, र अहिले मार्केटले क्लोजिङ यहाँ दियो। यो हाम्रो आजको एक्चुअल मार्केट हुनुपर्ने रेन्ज, तर यो रेन्ज के भयो? म्यानिपुलेट। मैले भन्थेँ नि त, सानो टाइम फ्रेममा अझै हेर्नु न राम्रोसँग। यहाँ हेर्नु, यो मार्केट ओपन भएको थियो, यहाँबाट सर एक पुल ब्याक आयो, अनि बिस्तारै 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 माथि गयो। माथि गइसकेपछि होल्ड गऱ्यो नि त, अनि बल्ल बिस्तारै हेर्नु त यहाँ कति मिनटको क्यान्डल छ यहाँ, जब 50% आउनलाई गनौँ है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, लगभग लगभग 14-15 मिनट लगाएर मार्केट झऱ्यो। त्यति नै मिनट लगाएर मार्केट माथि बढ्यो। तर यहाँ बढ्न टाइम लगायो, तर त्यो पोइन्टमा पुगेपछि मिसन कम्प्लिट भयो नि त। यहाँ गएपछि उसले मार्केटको इन्टेन्सन कम्प्लिट भइसकेपछि मार्केट सर ब्याक आयो। अब यो पोइन्टमा मार्केट झर्न लो गर्नुको रिजन किन भने मार्केट यो बढेको मोमेन्टम देखेपछि यहाँ लाइक अर्डरहरू इन्क्रिज भएको भएर। अब यो अर्डरहरूको पोइन्ट कुन छ त? यहाँभन्दा मुनि गयो भने अब मानौँ यहाँ कसैले किन्ने मान्छे बसेछन् अब, किनभने यो पोइन्टले त हामीलाई बाबु म गएँ है माथि, तिमीहरू छुट्यौ भने छुट्यौ नि फेरि भन्ने कन्डिसन बनायो, अनि मार्केट झऱ्यो। र मार्केटले के गर्यो ल यहाँ, अनि छिर्नेहरू मार्केटमा अब सङ्ख्या बढ्यो, अब मार्केट माथि जान्छ भनेर छिर्ने सङ्ख्या बढ्यो। अब ओभरअल ठुलो हाम्रो 3000को त्यो प्राइससँग मान्छेहरूको इन्टेन्सन होला, टार्गेट एरिया होला, बस्ला। र अब यो लोभन्दा मार्केट तल झऱ्यो भने म निस्किन्छु, यहाँभन्दा बढी घाटा लिन्न भन्ने मान्छेहरू अब यहाँ धेरै बढे। एउटा के गर्यो, यो साइडमा सेल लिनेहरूलाई गएर चुम्मेश्वरी चुम्मा दिएर आयो, एउटा इन्टेन्सन कम्प्लिट भयो। सेकेन्ड इन्टेन्सनमा अब यहाँ छुटेकाहरूलाई होइन, अब यो मार्केट यहाँ होइन्जेलसम्म फेरि फर्केर आयो नि त, अब धर्मर भयो नि त, अब किन्ने किन किन्ने होला, मार्केट त गयो त्यो जुन बिस्तारै बिस्तारै पेसमा फर्क्यो। अब डाउट क्लियर भएको, डाउट आयो नि त कसैलाई, यो मार्केटले त तलै गएर ब्रेक गर्छ क्या, यो लो नै ब्रेक गर्छ क्या, मार्केट त जान्न होला यार माथि भन्ने कन्सेप्ट कसैलाई थियो भने आजको दिनमा के गर्यो मार्केटले सरर माथि गएर यो ब्रेक गरिदिइसकेपछि अनि अलिकति पुल ब्याक आयो, यो त अलिकति चान्स आयो यार, यो चाहिँ हुन्छ कि यो चाहिँ लाइभ मार्केट अझ हुनुपर्ने हाम्रो त्यो 1 मिनटमै क्यान्डल सर फ्लक्चुएट गरेको क्यान्डल सर हेर्न पाउने हो भने ग्यारेन्टी दिन्छु यहाँ कति ट्र्याप हुन्थ्यो क्या अझै, होइन। अब मोस्ट लाइकली अब के छ, अब मार्केटले यो चान्सेस उडाउने पनि अझ बढी देखियो नि त, किनभने अब त यहाँ लिक्विडिटी बस्यो नि त। अहिले अब मानौँ यो स्विङ लोमा लिक्विडिटी नभएको भएर माथिको स्विङ हाईलाई उडाएको पनि हुनसक्छ। अब यो स्विङ हाई थिम जाँदाखेरि यहाँ लिक्विडिटी जेनेरेट भयो क्या। अब सो मोस्ट प्रोभाबिलिटी अब बुलिस क्यान्डल भइसकेपछि हाम्रो हाईलाई पनि हामीले फोकसमा चाहिँ राख्छौँ होइन, हाईलाई त फोकसमा राख्छौँ हामीले। तर अब लो हिजो हामीले लोलाई फोकस गर्थ्यौँ भने आज लो झन् बढी फोकसमा बस्यो कि है। सो अब भोलि हेरौँ, भोलि हेरौँ अनि मजा आउँछ है। मार्केटलाई हेर्दै जान्न दिनदिन यसरी यसरी ट्रेस गर्दै जानु त आमामामा यति मजा आउँछ नि मार्केटसँग, बबाल मजा आउँछ क्या। अनि बिस्तारै बिस्तारै मार्केटको चाल बुझिँदै गइन्छ होइन, चाल बुझ्दै गइसकेपछि ल अनि ए यहाँसम्मको एक्सपिरियन्स हुन्छ कि अब मार्केट योसम्म झऱ्यो, यसलाई यो लो लिएपछि अनि बल्ल मार्केट फर्किने हो भन्ने त्यो हजुरको कन्सेप्टमा आयो भने मार्केटको कन्सेप्ट पनि त्यही नै बन्न जान्छ कि हुन्छ नि त। एक भइन्छ कि मार्केट सँगसँगै हिँड्दा हिँड्दै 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 मार्केट र हजुर के हुन्छ एक हुनुहुन्छ कि। कहिलेकाहीँ आउँछ त्यस्तो मुभमेन्टहरू होइन, जस्तै आज मेरो भयो होइन, त्यस्तै मुभमेन्टहरू आउँछन् मार्केटमा, नआउने होइन। तर जब त्यस्तो केसेसहरू सिनेरियोमा होइन मजा आउँछ है त। सो आजको लागि ओभरअल यति नै, धेरै कुरा नगरौँ किनभने धेरै कुरा छैन। तर आजको मार्केटले हामीले भनेअनुसार हिजोको गएन है। र आजको कन्सेप्ट भोलिको मार्केटले के गर्छ त्यो हेर्न इन्ट्रेस्टिङ हुन्छ। अनि त्यति हो, यति भन्दै हजुरहरूसँग म बिदा लिन्छु र भोलि भेट्नको लागि तयार रहनुहोस्, हात मिचेर बस्नुहोस्, किनभने भोलि मार्केटले फुस नबनाओस् यही दुईवटा क्यान्डलभित्र थच्केर बसेर एउटा मुभ चाहिँ भोलि कि त मार्केट हिँड्दै हिँड्दैन, हिँड्यो भने मार्केट एउटा मिठो मुभ भोलि हामीले भेट्न सक्ने सम्भावना छ है त। So see you tomorrow guys, thank you for watching.